हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई हाम्रा प्रभु येशूख्रीष्टको नाउँमा जय मसीह तथा नमस्कार। प्रियजनहरू, आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु। आमेन। र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन। र आजको परमेश्वरको वचनको शीर्षक रहेको छ, हाम्रा येशूख्रीष्ट प्रभुलाई यहाँहरूले चुपचाप विश्वास गर्नुहोस्। आमेन। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनद्वारा भनिएको छ, तपाईँ र हामीहरूले उद्धार मुक्ति पाउनको लागि चाहिँ हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नु पर्दछ। आमेन। प्रियजनहरू, हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास नगर्ने मानिसहरू चाहिँ आदम र हव्वाका पालादेखिका पापहरूको लागि दोषी ठहरिनेछन् भनेर पवित्र धर्मशास्त्र बाइबलको सुसमाचारको पुस्तक मर्कुसको पुस्तक 16 अध्यायको 16 पदमा तपाईहरू र हामीहरूलाई परमेश्वरको वचनद्वारा स्पष्ट रूपमा भन्नुभएको छ हाम्रा येशूख्रीष्ट प्रभुले। आमेन। हालेलुया। प्रियजनहरू, हाम्रा येशूख्रीष्ट प्रभुका वचनहरू एकदमै एकदमै 100% सत्य छन् भनेर पवित्र धर्मशास्त्र बाइबलको सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा तपाईँ र हाम्रा निम्ति परमेश्वरको वचन दिइएको छ। आमेन। हालेलुया। प्रियजनहरू, हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास नगर्ने व्यक्तिहरू चाहिँ आदम र हव्वाका पालादेखिका पापहरूको निम्ति दोषी ठहरिनेछन् भनेर सुसमाचारको पुस्तक मर्कुसको पुस्तक 16 अध्यायको 16 पदमा परमेश्वरको वचनद्वारा तपाईहरू र हामीहरूलाई स्पष्ट रूपमा भनिएको छ। आमेन। म यहाँहरूको बीचमा परमेश्वरको वचन पढेर सुनाइदिन चाहन्छु। आमेन। म यहाँहरूको बीचमा मर्कुसको पुस्तक 16 अध्यायको 16 पद पढेर यस समय सुनाइदिन चाहन्छु यहाँहरूलाई। आमेन। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ। हालेलुया। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ भनेर पवित्र धर्मशास्त्र बाइबलको सुसमाचारको पुस्तक मर्कुसको पुस्तक 16 अध्यायको 16 पदमा तपाईँ र हामीहरूलाई हाम्रा परमेश्वरको वचनद्वारा भनिएको छ। आमेन। तपाईँ र हामीहरूले यदि हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्दैनौँ भने तपाईँ र हाम्रा आदम र हवाका पालादेखिका पापहरूबाट तपाईँ र हामीहरू दोषी ठहरिनेछौँ भनेर पवित्र धर्मशास्त्र बाइबलको यस खण्डमा तपाईँ र हामीहरूका निम्ति परमेश्वरको वचन दिएको छ। आमेन। र प्रियजनहरू, म तपाईँहरूलाई केही क्वेसनहरू सोध्न चाहन्छु। प्रियजनहरू, के तपाईँहरूले शिव पार्वतीहरूलाई विश्वास गर्दा शिव पार्वतीहरूका विषयमा एकदमै बुझेर विश्वास गर्नु भयो र? पक्कै पनि गर्नु भएन। त्यसै गरी तपाईँहरूले गणेशलाई विश्वास गर्दाखेरि के सबै कुरा बुझेर विश्वास गर्नु भयो र? पक्कै पनि गर्नु भएन। प्रियजनहरू, के तपाईँहरूले ब्रह्मा, विष्णु र महेश्वरलाई विश्वास गर्दाखेरि के सबै कुरा जानकारी लिएर विश्वास गर्नु भएर? पक्कै पनि गर्नु भएन। के तपाईँहरूले अल्लाहलाई विश्वास गर्दाखेरि अल्लाहको विषयमा सबै कुरा बुझेर विश्वास गर्नु भएको हो र? अवश्य पनि होइन। भनेदेखि प्रियजनहरू, हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्दाखेरि चाहिँ तपाईँहरूलाई के को नाली बेली चाहियो र? म तपाईँहरूलाई एकदमै गम्भीर प्रश्न गर्न चाहन्छु। प्रियजनहरू, संसारका सृष्टि गरिएका थोकहरूलाई विश्वास गर्दा त तपाईँहरूले केही पनि नसोधिकन विश्वास गर्नुभयो भनेदेखि हाम्रा सृष्टिकर्ता परमेश्वरलाई, यानि कि हाम्रा येशूख्रीष्ट प्रभुलाई, यानि कि तपाईँ र हाम्रा, यानि कि सारा मानव जातिहरूका सृष्टिकर्ता परमेश्वर हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्दाखेरि चाहिँ तपाईँहरूलाई के को 12-27 नालीबेली खोजी नीति चाहियो र? प्रियजनहरू, हाम्रा येशूख्रीष्ट प्रभु त स्वयं सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्दाखेरि तपाईँहरूलाई हाम्रा येशूख्रीष्ट प्रभुको कुनै पनि बायोडाटाहरू चाहिँदैन। प्रियजनहरू, हाम्रा सृष्टिकर्ता परमेश्वरलाई, यानि कि हाम्रा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर, यानि कि हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नको लागि तपाईँ र हामीहरूलाई कुनै पनि औँसी र पूर्णिमा चाहिँदैन। तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई चुपचापसँग मण्डलीमा गएर विश्वास गर्न सक्दछौँ। आमेन, हालेलुया। प्रियजनहरू, तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नको लागि कुनै पनि ठुलो समस्या छैन। प्रियजनहरू, तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई चुपचापसँग कुनै पनि क्वेसनहरू नगरिकन हाम्रा येशूख्रीष्ट प्रभुलाई मण्डलीमा गएर विश्वास गर्दाखेरि तपाईँ र हामीहरूलाई कुनै पनि आपत्ति विपत्ति हुँदैन। आमेन। र म यहाँहरूलाई भन्न चाहन्छु, जतिले येशू भक्त गौतमबाट परमेश्वरको वचन हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई मण्डलीमा गएर चुपचापसँग हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नुहोस् भनेर म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। आमेन। म यहाँहरूलाई यो पनि भन्न चाहन्छु कि हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नको लागि यहाँहरूलाई कुनै पनि रुपियाँ पैसाको जरुरत पर्दैन। यहाँहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई मण्डलीमा गएर चुपचापसँग केही पनि नबोलिकन ग्रहण गर्न सक्नुहुन्छ, विश्वास गर्न सक्नुहुन्छ भनेर म तपाईहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। आमेन। र प्रियजनहरू, तपाईहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नुभयो भने तपाईहरूको मृत्यु पछिको जीवनमा हाम्रा येशूख्रीष्ट प्रभुले अनन्त जीवन दिनुहुन्छ र स्वर्गको भागीदार गराउनुहुन्छ भनेर भन्दै आजको परमेश्वरको वचनबाट म येशू भक्त गौतम यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस् त फेरि पनि हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह, आमेन।